हेलो सबैजनालाई वेलकम छ है मेरो फेरि नयाँ भ्लगमा। अनि आजको दिन यसरी नै मैले सुरु गरेको छु। अनि आज विशेष गरी आज हाम्रो धेरै दिनपछि अनि यसरी पानी परिरहेको छ। अनि यो थोरै मौसमलाई यस्तो दामी मौसम देखिरहेको छ कि आज हेर्नुहोस् त है, तपाईँले हाम्रो यो लेउती टारको यो ठाउँलाई म तपाईँलाई देखाउँदैछु। अनि आज पानी परेर है बाढी आएको छ है, ठिक ठिकै बाढी ठुलै आएको रहेछ। अनि धेरै दिनपछि यसरी खोलालाई देख्नु पाउँदाखेरि खुसी लाग्छ। अनि तपाईँलाई पनि यसो खोलाको दृश्य देखाइदिउँ कि भनेर म यसरी भ्लग बनाउनको लागि म यता खोलातिर निस्किएको छु। तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो यो खोला एकदमै ठुलो आएको छ है। तपाईँले हेर्न सक्नुहुन्छ है, यो चाहिँ हाम्रो लेउती खोला भन्छ होइन। अनि यो माथिबाट आउने यो चाहिँ हाम्रो गडेरे खोला भन्छ। अनि हेर्न सक्नुहुन्छ खोला चाहिँ निकै ठुलो आएको छ। अनि यहाँ तल चाहिँ छ, यहाँ तल पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो खोला सिधै ठुलो आयो भने चाहिँ सिधै गेमिङ भएकोमा ठोकिन्छ। अनि त्यो स्कुललाई बचाउनको लागि चाहिँ त्यहाँ हामीले गेमिङ लगाएको छौँ। अनि खोला हेर्नुहोस् त, यत्रो निकै ठुलो आएको रहेछ। पानी त खासै परेको थिएन यहाँ चाहिँ, तर माथि सिँढीमा चाहिँ निकै ठुलो सायद पानी पऱ्यो र अनि त्यही भएर ठुलो पानी आएको जस्तो लाग्छ मलाई चाहिँ। हेर्न सक्नुहुन्छ खोला चाहिँ सायद यो साल नै होला हौ, यो पालि नै होला खोला चाहिँ खासै ठुलो नआएको। पहिला चाहिँ लास्ट ठुलो आउँथ्यो। हेर्नुहोस् त, यो जति यो तपाईँले यो नाङ्गो नाङ्गो झार देख्नु छ नि, यो पुरै ढाकेर खोला आउँथ्यो क्या। तपाईँले हेर्नु सक्नुहुन्छ, यो पनि त्यस्तै खतरा भयङ्कर खोला ठुलो आउँछ। अनि यो साल चाहिँ आएको छैन, खासै ठुलो खोला चाहिँ आएको छैन। अनि आएको छैन र त्यस्तो खासै केही पनि असर गरेको छैन। न त तपाईँले हेर्नु सक्नुहुन्छ यहाँ एउटा ठुलो खतरा गेबिङ थियो क्या यहाँ, सायद 15 को 16 लाखको गेबिङ थियो। अनि त्यो चाहिँ बार्लाङ बुङलुङ पारेर आएको छ। तल हेर्नु सक्नुहुन्छ त्यो हल्का हल्का तपाईँलाई झार देख्नु छ नि, त्यो चाहिँ। अनि अहिले खासै ठुलो खोला आएको छैन। अनि म तपाईँलाई देखाउँदैछु यहाँ यो खोलाले कति नाश गर्यो, नाश गर्यो भनौँ न। कति अब हाम्रो माथि खेतहरू बगाएको छ, माथि खेतहरू पुरेको छ, हरेक कुरा गरेको छ क्या यो हाम्रो लेउती खोला भन्नेले। अनि तपाईँलाई यसो देखाउँदैछु। अनि यसो हेरेर होइन अब यसो साथ सपोर्ट गर्नु होला होइन। अनि मेरो यो मिनी भ्लगमा तपाईँलाई मैले अघि पनि स्वागत गरिसकेको छु। तपाईँले हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि मैले चाहिँ इच्छा गरेको थिएँ मेरो परिवारसँग यो खोलामाथि यसो घुम्न जानु भनेर सोचिरहेको थिएँ। अनि आज निर्णय गरेको थिएँ मैले, तर भोलि जानुपर्ने भन्ने योजना गरेको थियौँ। अनि यसरी नै खोला आयो भने, यसरी नै पानी परिराख्यो भने त हामीलाई गाह्रो पर्छ। अनि हेर्न सक्नुहुन्छ त्यो हाम्रो गडेरे खोला। पुरै खतरा छ नि ठाउँ त है, यो हाम्रो ठाउँ खतरा छ। पुरै खोलै खोला, खोलै खोला, यता वरिपरि, यता माथि एउटा खोला छ, यहाँ पनि एउटा खोल्सा छ। अनि यहाँ चाहिँ एउटा यस्तो बस्ती छ क्या, यहाँ चाहिँ सोरी बस्ती छ। निकै ठुलो खोला आएको छ नि। यो म हिमाल। यो भिडियोहरू चाहिँ तपाईँले अन्तिमसम्म हेरिदिनु ल। आज बाढी आएको छ, ठिक ठिकै ठुलो आएको छ भनौँ न आजको बाढी चाहिँ है। अनि यतिले पनि निकै नोक्सान गर्छ, तल रोडहरू सायद भत्किएको छ होला तल तलतिर होइन है। निकै ठुलो आएको छ है। पानी धेरै त होइन, 10-15 मिनट जति पानी परेको थियो होला हौ। अनि 10-15 मिनट पानी पर्ने बित्तिकै यत्रो खोला आएको छ भने चाहिँ आफै विचार्नु न, यहाँ घन्टो पऱ्यो भने चाहिँ कस्तो होला यहाँ। सपोर्ट गरिदिनु पऱ्यो है सबैजनाले, सब्सक्राइब गरिदिनु पऱ्यो, भिडियोलाई हेर्नु पऱ्यो, मन परे पनि मन नपरे तापनि यसो है भिडियो चाहिँ हेर्नु पऱ्यो क्या तपाईँहरूले। हुन्छ र सबैजनालाई फेरि पनि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ ल। हुन्छ, बाई बाई।